गाउँपालिका पऱ्यो होइन। अनि यहाँ तल खोला छ, यो खोला चाहिँ तामाकोशी खोला पऱ्यो होइन। भ्लगमा चाहिँ यसो म्युजिक चाहिँ यसो युज गर्नु पऱ्यो भनेर भन्नुभएको थियो होइन। तर मैले दुई चारवटा भिडियो चाहिँ एकदमै त्यो ऱ्यान्डमले आयो, मतलब चाहिँ मैले हालिदिएको थिएँ होइन, किनकि होइन। तर खासमा चाहिँ नेपालको समय सूचक होइन, यो यही गौरीशङ्कर यो हिमाललाई नै चाहिँ the challenging journey of life motivation from the situation. अनि welcome back to my channel है। अनि यति बेला चाहिँ म छु यो मलेपुमा आइपुगेको छु। यो मलेपु चाहिँ भने अहिले चाहिँ म दोलखामा छु भनेर भनौँ न होइन। यता तलतिर चाहिँ देख्नु भएको छ, यसलाई चाहिँ मलेपु भनेर भन्ने चाहिँ म चाहिँ फर्स्ट टाइम चाहिँ यतातिर आएको होइन। अनि आज चाहिँ म हिजो चाहिँ उता घरतिर गएको थिएँ, अनि माथि रोशन मामाकोमा गएको थिएँ, अनि उहाँकोमा बसेर बिहान वहाँनिर खानासाना खाएर चाहिँ अनि यतातिर आएको होइन। अनि अब खासमा चाहिँ म उता सार्क राष्ट्रको टुरको लागि चाहिँ प्रिपेरिङ चलिरहेको छ मेरो चाहिँ होइन। अनि सोही क्रममा चाहिँ त्यहाँ चाहिँ हाम्रो दाइ पनि हुनुहुन्छ होइन। अनि उहाँ दाइसँग चाहिँ मेरो पहिला पनि भेट भएको थियो होइन। पहिला चाहिँ ठ्याक्कै म नेपाल टुर कम्प्लिट गरेर चाहिँ अनि आएर चाहिँ अनि उहाँसँग भेट भएको थियो। अनि उहाँ चाहिँ उपाध्यक्षज्यूकै गाडी चाहिँ चलाउनुहुन्छ उहाँ चाहिँ होइन। अनि मतलब उहाँसँग चाहिँ के भने होइन, उहाँले चाहिँ मेरो भ्लग पनि हेरिरहनुहुन्छ होइन, भ्लग पनि हेर्नुहुन्छ होइन, कहिलेकाहीँ कहिलेकाहीँ कहिलेकाहीँ।
हेर्छु नि, हेर्छु हेर्छु, धेरै हेर्छु, कहिलेकाहीँ होइन, धेरै हेर्छु।
अनि के छ त मेरो यसो भ्लगमा यसो सुधार गर्नुपर्ने यसो अलिकति के छ सजेसन, बिस्तारै हुनुपर्ने कुरा हो।
होइन, ठिक छ ठिक छ ठिक छ, यो बिस्तारै हुने कुरा हो, बिस्तारै के हुन्छ यो सब।
अनि यसमा अलिकति उहाँले भन्नुभएको थियो हिजो चाहिँ होइन, यसो भ्लगमा चाहिँ यसो म्युजिक चाहिँ यसो युज गर्नु पऱ्यो भनेर भन्नुभएको थियो होइन। तर मैले दुई चारवटा भिडियो चाहिँ एकदमै त्यो ऱ्यान्डमले आयो, मतलब चाहिँ मैले हालिदिएको थिएँ होइन, किनकि त्यो एडिटिङमा त्यति धेरै दुःख नगरिकन काचाकुचुक काचाकुचुक गरेर त्यो हाइलाइट्स पनि केही पनि नतानिकन हालिदिएको थिएँ होइन। तर अनि अब चाहिँ म एकदम दुःख गर्ने पक्षमा छु। अब चाहिँ म एकदम म्युजिक युज गरेर एकदम सकेसम्मको कतिसम्म सक्छु म होइन, त्यो सबै गरेर चाहिँ हाल्ने पक्षमा छु। अनि खासमा चाहिँ यताबाट चाहिँ माथि यहाँनिर चाहिँ कुन यो राष्ट्रपति रनिङ खेल हुन लाग्यो, अनि माथि चाहिँ गेम हुँदैछ होइन।
राष्ट्रपति रङ्गीसेन
अनि त्यसको लागि चाहिँ उद्घाटन गर्न भनेर चाहिँ उपाध्यक्षज्यूकै गाडीमा चाहिँ आएको होइन। मैले उद्घाटन गर्ने होइन, यहाँ चाहिँ अब यहाँनिर यसो ठुला प्रमुख अतिथि यसो यहाँनिर चाहिँ यसो ठुला ठुला मान्छेहरूले चाहिँ यसो उद्घाटन गर्ने हुन् होइन।
प्रमुख अतिथिहरू हुनुहुन्छ।
अनि त्यो तलतिर चाहिँ खासमा चाहिँ गाडी चाहिँ अलिकति माथि रोकिरहनु भएको छ होइन। खासमा उताबाट गाडीमा आएको होइन, खासमा घरबाटै गर्न मन थियो तर घरबाट चाहिँ गर्न सकिएन होइन। अनि तल चाहिँ यो के छ अरे तपाईँको यो बाख्रा पालन कि के गरिरहेको छ अरे होइन,
बाख्रा पालन, बाख्रालाई समस्या भएर चाहिँ चेक गर्न जानु लागेको।
चेक गर्न जान लागिरहेको छौँ। तर हामीले चाहिँ चेक गर्ने होइन होइन, हामी चाहिँ यसो हेर्न जाने हो, यसो हामी चाहिँ अनुगमन गर्न जाने हो।
अनुगमन।
अनि अनुगमन गर्नको लागि चाहिँ रोशन मामा पनि तलतिर झरिसक्नु भएको छ, उपाध्यक्षज्यू हो उहाँ चाहिँ होइन, कालिन्चोक गाउँपालिकाको। अब उहाँ पनि के भन्नुहुन्छ यसो छोटो सर्ट सुटमा यसो सुनौँ होइन। तर मलेखु चाहिँ यस्तो छ भनेर, यो मलेखु चाहिँ यस्तो छ भनेर मैले सुनेकै थिइनँ होइन। तर तामाकोशी उता चाहिँ एकदमै ठुलो देखिन्छ, तर यहाँ आइसके पछाडि अलिक सानो भएको रहेछ जस्तो मलाई लाग्यो नि त होइन, त्यस्तै लाग्यो मलाई यतातिर है।
अलि सानो हुन्छ यो, बढ्दै घट्दै गर्छ त्यो अफरले गर्दाखेरि।
ए अपरले गर्दाखेरि। सो let's गई, यहाँबाट चाहिँ हामी तलतिर झर्दैछौँ। के छ हौ दिदी, नमस्ते, के गर्दै हुनुहुन्छ?
ठिकै छ। भर्खर बाख्रा चरा ल्यायौँ, अब बस्नु।
ए बाख्रा चरा लिएर आउनुभयो, खाना खाने बेलाको भएछ त। अनि बस्नु त हुन्थ्यो, त्यही पनि कतातिर अलिक तलतिर हो,
बसौँ त खाथी। के भन्नु?
यो होइन
कतातिर जानुभयो,
ऊ त जानुभएछ।
रमेश दाइ खोइ
कतातिर जानुभयो
रमेश दादा खोइ मास्टर कता जानुभयो थाहा नि मलाई।
अङ्कल आउनु भएको थिएन है, बाख्रा बिमारी भन्नुहुन्थ्यो, अनि बाख्रा बिमारी हेर्नु
हाम्रो होइन, चन्द्र दाईहरूको होला।
होइन,
कसको चन्द्र दाइहरूको थियो,
चन्द्र दाईहरू। चन्द्र दाईको, चन्द्र दाई।
तलतिर हो?
जानुभएछ उतै ऊ राज दाइ पनि।
खै ऊ पो छु भन्नु त कता हो?
ए तलतिरको जानुपर्ने भयो हामी।
ऊ अर्कै कता हो मैले देखेँ। हजुर तल हेरी
यहाँनिर पनि बाख्रा पालन गर्नुभएको छ क्या?
अलिअलि।
कतिवटा छन् बाख्रा यहाँनिर? आमामा 40-50वटा कहाँ अलिअलि भयो त, अनि थुप्रै हो नि। कुखुरा रहेछ त्यतातिर फेरि।
त्यहाँदेखि मुठा निकाल्ने, टाउको सुन्निने, पेट ढाडिने।
हजुर,
अनि
मेन उहाँ छ उता।
कतिवटा बाख्रा पाल्नु भएको छ तपाईँले यहाँनिर?
यहाँ 27वटा थिए।
27वटा। ओहो, निकै टन्नै रहेछ नि त बाख्राहरू त होइन।
एउटा त गइसकेको छ, यो जान लाग्यो पनि।
कति दिन भयो यो बाख्राले यस्तो भएको चाहिँ?
यो आज 3 दिन भयो।
अनि तपाईँले गाउँपालिकातिर खबर गर्नु भएको छैन?
त्यहाँ डक्टरलाई कुरा गरेको,
के भन्ने कुरा गरेको छ नि त गाउँपालिकाबाट?
गाउँपालिकाबाट अब आज आउँछु भन्ने कुरा भयो। मैले हिजो कुरा गरेको, अब अरू औषधि ल्याएँ हुनेसम्म किन दुःख दिनु भनेर मैले अरू औषधि ल्याएँ आफैले होइन, किनेर ल्याएर खुवाउँदा त्यो औषधि नै भेटेन।
हजुर।
अनि त्यो माथि यो फर्मकै भनौँ न, अब यो रमेश पनि आएको रहेछ, प्रेम बस्नेत। अनि उसले दाइ यो त भएन, यो पालिकामा कुरा गर्नुपर्छ भन्ने कुरा भयो। मैले अनि ल ठिक छ त भने, गर्दैन त फोन भन्दाखेरि ल भ्याइँदैन आज, भोलि आउने भन्ने कुरा भयो उसले। त्यहाँबाट फेरि उसले उहाँ कुलबर दाईलाई, सरलाई, उसलाई फोन गर्यो। अनि उसले अध्यक्ष उपाध्यक्षलाई उसलाई गरेपछि ल हुन्छ त्यहाँ कुरा कहानी हुन्छ, हामी पठाइदिन्छौँ भन्ने कुरा भयो।
उपाध्यक्षलाई फोन गर्नु।
त्यहाँ पनि अब के कसो भयो उहाँहरू नै जान्नुहुन्छ होइन। त्यहाँबाट फेरि दोलखामा चरीकोटा फोन गऱ्यौँ, चरीकोटा डक्टर भ्याइँदैन म एउटा भन्ने मुडे, म मुडे पुगिसकेँ भन्ने, एउटा हिँड्न ठिक्क परेँ भन्ने काठमाडौँ। अनि फेरि अन्तिममा एउटाले चाहिँ म 2 बजीसम्म आइपुग्छु भनेको थियो, के को आउनु 2 बजी।
कतिवटा बिरामी भएको छ तपाईँको अहिले यहाँनिर जुन बाख्राहरू चाहिँ?
अहिले चाहिँ यहाँ तपाईँको तत्कालै बिमारी भएका चाहिँ अहिले यो बाहेक अरू छन् नि त, यी दुईवटा तिनवटा चाहिँ छैन, अरू त सबै त्यस्तै छन्।
अनि अलिकति तपाईँसँग छोटो कुराकानी गरौँ न हामी।
हजुर,
यो तपाईँले यो कसरी सुरु गर्नुभयो यो बाख्रा फार्म चाहिँ?
यो फर्म आफ्नो यस अब अरू जागिर छैन, पेसा छैन होइन, अब बच्चा बच्ची पढाउनै पऱ्यो।
हजुर।
अनि त्यो हिसाबले अब यसो बाख्रा पाठा पाल्न पाएँ, दुई चार पैसा हुन्थ्यो, त्यो बच्चाको र समाधान हुन्थ्यो, आफूलाई नि केही बिमारी खर्चहरू यता नि निस्किन्थ्यो।
अब अघि नै तपाईँले मलाई कुराकानी गर्नुभयो होइन, जुन यहाँनिर चाहिँ यो बाख्राहरू चाहिँ जुन यो बाख्राको पाठाहरू चाहिँ बिरामी भएर चाहिँ गाउँपालिकासम्म खबर गरेँ भनेर तपाईँले कुराकानी गर्नुभयो होइन।
हजुर,
यो जुन बाख्रा पालन गर्नुको लागि चाहिँ तपाईँलाई यहाँको स्थानीय सरकारले चाहिँ के सहयोग गरेको छ त? कालिन्चोक गाउँपालिकाले स्पेसल्ली
अहिलेसम्म केही पनि गरेको छैन,
केही पनि गरेको छैन।
केही पनि गरेको छैन।
बिरामी भयो भनेर खबर गर्दा पनि आउँदैन डाक्टर समयमा।
एकपल्ट आएको थियो, यो रुद्रको छोरा आएको थियो, उसले त्यही पनि यहाँ हुँदैन, दर्ता गरेकोलाई मात्रै फर्मलाई मात्रै हुन्छ भन्ने कुरा भयो। कस्तो हुन्छ दर्ता गरेकोलाई मात्रै भनेर फेरि डक्टरलाई फोन गरेपछि होइन त्यहाँ लगाइदिनु ल लगाइदिनु त्यत्रो बाख्रामा भनेपछि अनि उसले सुई लगाइदिएको थियो। अनि त्यति नै हो, सुविधा भयो नि नभए।
अनि यहाँनिर चाहिँ कतिवटा बोका छन्, कतिवटा बाख्रा छन् त?
अहिले तपाईँको 6-7वटा बोका खसी छन्, अरू बाख्रा छन्।
यहाँनिरको यो बोकाहरू चाहिँ कहाँ कहाँ लगेर बेच्नुहुन्छ कि अथवा यहीँनिर यो यसको चाहिँ अब तपाईँ कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो अब यहीँ नै माथि गाउँतिर मेलडाँडातिरै बजारमा माथि कोही लान्छ भाइले बासुले, उहाँलाई कहिले बेच्छ कहिले यतै गाउँबाटै बिक्री गरिन्छ।
ए अहिलेसम्म चाहिँ ठिकै भइरहेछ।
ठिकै
अब अलिकति कालिन्चोक गाउँपालिकाबाट अनुदानको लागि केही पहल गर्नुभएको छ त तपाईँले?
छ। छैन अझसम्म केही पनि गरेको।
केही पनि गर्नुभएको छैन। 27वटा भनेको त राम्रै बाख्रा हुन् नि त, 27वटा यो ठाउँमा चाहिँ।
हजुर हजुर,
घाँस चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? अलिअलि रुख त देखिरहेको छु मैले यताउति।
यस्तै अलिअलि नै घाँस अनि त्यही नलहरू अनि वनमा यसो फुर्सदको समयमा यसो चराउन लाने, त्यही नै छ।
त्यसरी नै गरिरहनु भएको छ।
हजुर, चन्द्रबहादुर शिवकोटी।
हजुरको शुभ नाम चाहिँ? चन्द्रबहादुर शिवकोटी।
हजुर।
हस्, thank you so much दाइ। सो गाइज अनि आज चाहिँ सेकेन्ड डे छ होइन। अनि हिजो चाहिँ त्यहाँबाट चाहिँ तल मलिपु गाउँमा गयो अनि त्यो बाख्राहरू बिरामी भएको रहेछ, यताउति काचाकुचुक हेऱ्यो। अनि त्यस पछाडि फेरि हामी चाहिँ माथि कालिन्चोक गाउँपालिका कार्यालयसम्म त्यहाँबाट चाहिँ बोलेरो चढेर आयो होइन, त्यही गाडीमा चढेर आयो होइन। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ के अरे यता हाकिम साहबको चाहिँ कालिन्चोक गाउँपालिकाको हाकिम साहबको चाहिँ हजुरआमाको बिरामी हुनुभएको रहेछ होइन। अनि खासमा मलाई रोशन मामाले चाहिँ गेम हेर्न जाउँ भनेर भन्दै हुनुहुन्थ्यो, तर म गेम हेर्न चाहिँ गएन होइन। अनि त्यस पछाडि त्यहाँनिर ओर्लेँ, त्यहाँबाट ओर्लेर चाहिँ अनि जिग्मी दाईसँग चाहिँ म सिँगडीसम्म आएँ। अनि सिँगडीबाट वर हिँड्दै हिँड्दै आइरहेको थिएँ, अनि एउटा बोलेरो भेट्यो। एउटा बोलेरोले चाहिँ ठ्याक्कै यहाँ तल भोर्लेसम्म ल्याइदियो होइन। अनि यता भोर्ले पारी नै पुल तराइदियो। अनि त्यस पछाडि चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि एउटा टिप्परमा चाहिँ अनि हिजो चाहिँ अलिकति तलसम्म ल्याइदिएको थियो मलाई, उता झ्याकु जाने बाटोतिर होइन, यतातिर पारितिरको झ्याकु हो होइन। अनि त्यस पछाडि हिजो बेलुका आएर चाहिँ यहाँ मैले माथि यो चाहिँ माथि गौरीशङ्कर गाउँपालिका कार्यालय पर्छ माथि होइन, त्यो चाहिँ तपाईँलाई मैले देखाएँ होइन। सो फोटो चाहिँ हेरिसक्नु भएको छ तपाईँले भर्खरै होइन। अनि त्यस पछाडि त्यहाँनिर गएर झल्का नै हाकिम साहबसँग एकदमै कुराकानी गरेँ। अनि उहाँको घर चाहिँ नमोबुद्धतिर रहेछ, एकदमै हाकिम साहब एकदमै पोजिटिभ लाग्यो होइन। अनि त्यस पछाडि उहाँबाट पनि चाहिँ के अरे उहाँले चाहिँ मलाई माथिबाट त्यो होटलमा राखिदिनु भयो होइन। अनि होटलमा खानासाना खाएर सुतेर बसेर होइन। अनि बिहान चाहिँ अघि म त माथि त्यो हलेश्वर स्कुल हुँदै लिएर त यो गोप्रो पनि लिएर गएको थिएँ, तर मैले माथिको भिडियो सुट गरेन होइन, किनकि अब उता आउट अफ कन्ट्रीको लागि यसो म्यानेज गर्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ म यो प्रिपेरिङ चलिरहेको छ मेरो चाहिँ अहिले होइन। अनि सबै कुराहरू म्यानेज गर्नु पऱ्यो होइन। अनि त्यही भएर अब अहिले चाहिँ कसरी अब कुराहरू राख्ने, कसरी कुराहरू गर्ने, सो त्यसमा नै चाहिँ मेरो समय चाहिँ एकदम व्यतीत भइरहेछ होइन। अनि माथि गएर गेम सेम सकेर अनि माथि चाहिँ यो गाउँपालिकाको अध्यक्ष विश्वास कार्की दाइलाई चाहिँ भेटेँ होइन। अनि उहाँले 20 गते पछाडि फलो गर्नु भन्ने कुराकानी गर्नुभएको छ होइन। अनि त्यस पछाडि चाहिँ फेरि तल आएर यहाँले हाकिम साहबलाई पत्र बुझाएर अनि सो पत्र बुझाएको तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर होइन। अनि हाकिम साहबलाई पत्र बुझाएर अनि अहिले चाहिँ म तलतिर झर्न लागिरहेको छु। अनि हिजो बेलुका चाहिँ मैले यता गौरीशङ्कर गाउँ के अरे यता बिकु गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ कल गरेको थिएँ होइन। अध्यक्ष सञ्जीव दाईलाई चाहिँ कल गरेको थिएँ, आकाश दाईलाई होइन। अनि सञ्जीव र आकाश उहाँको एउटै नाम हो होइन। अनि उहाँलाई कल गरेको थिएँ। अनि हिजो काठमाडौँ आउँदैछ भन्ने कुराकानी गर्नुभएको थियो होइन। अनि अब चाहिँ म यहाँबाट चाहिँ सिँगडीतिर ब्याक हुन लागिरहेको छु। सो है एकदमै है लक्की है, यो चाहिँ गौरीशङ्कर हिमाल हो होइन। सो नेपालको समय सूचक भनेर तपाईँहरूले कतिलाई थाहा पाउनु भएको छ थाहा छैन होइन।
होइन। तर खासमा चाहिँ नेपालको समय सूचक होइन, यो यही गौरीशङ्कर यो हिमाललाई नै चाहिँ निर्धारण गरिएर चाहिँ मतलब मानेर चाहिँ नेपालको समय चाहिँ निर्धारण गरिएको छ होइन। अनि यतातिर उतातिर जाने बाटो पनि भयो होइन। ओ माथि माथि हिँड्दै हिँड्दै गयो होइन, जङ्गलै जङ्गल होइन, माथि माथि एकजना दाइसँग कुराकानी गर्दै गर्दै गएँ, एकजना दाइलाई लिएर अलिकति माथि होइन। अनि यता पारीतिर देखिरहेको चाहिँ यो चाहिँ बिगु गाउँपालिका पऱ्यो होइन। अनि यहाँ तल खोला छ, यो खोला चाहिँ तामाकोसी खोला पऱ्यो होइन। अनि त्यो तामाकोसी खोला चाहिँ यता गौरीशङ्कर हिमालबाटै आएको छ होइन। सो अनि अब यहाँबाट चाहिँ सिँगटी झर्नको लागि चाहिँ मलाई टाइम लाग्छ लगभग 1-1.5 घन्टै लाग्छ होइन। म रोड रोड जाने हो, अब केही पाएछ भने चढ्ने हो, नपाएछ भने यतिकै जाने हो होइन। अनि अब आजको बसाइ चाहिँ मेबी मेरो सिँगटी हुन्छ होइन। अनि ओह्रालो झर्दै गर्दा चाहिँ अनि अब चाहिँ म आकाश दाइलाई चाहिँ कल गर्न लागिरहेको छु। बाटो चाहिँ यस्तो छ,
तपाईँ त यस्तो मान्छे काम लाग्छ नि।
बाटो चाहिँ धेरै नै अप्ठ्यारो छ है गाई चाहिँ, यस्तो ओह्रालो छ बाबा,
सुकेको हालेछ।
यस्तो भिड छ यार, डेन्जर। मुनि मुनि चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै नै चिसो रहेछ होइन। अनि अब चाहिँ हामी यो गौरीशङ्कर गाउँपालिकालाई छोडेर चाहिँ यो बिगु गाउँपालिका चाहिँ प्रवेश गर्न लागिरहेका छौँ। अनि यहाँनिर चाहिँ टक्क गेट बन्न लागेको रहेछ। यो गेट सायद यो गाउँपालिकाले नै बनाउन लागेको होला होइन, गौरीशङ्कर गाउँपालिकामा स्वागत छ भनेर होइन। बाटो चाहिँ है लास्टै नै खत्तमै छ क्या उकालो जाने बाटो होइन। अब यो पुल तरेर चाहिँ जानुपर्ने हुन्छ होइन। अब पुलभन्दा पारि ठुल्ठुलो जुन भिरहरू देखिरहनु भएको छ, यो भिर भनेको चाहिँ यो उसै पऱ्यो होइन, के अरे बिगु गाउँपालिका पऱ्यो। अनि यो चाहिँ तामाकोसी पऱ्यो है, तामाकोसी। सो ओके फाइनली एभ्रिवान, यति बेला चाहिँ अनि म चाहिँ यो उसमा आइपुगेको छु, के अरे बिगु गाउँपालिका प्रवेश गरेको छु। हामी चाहिँ बिगु गाउँपालिका प्रवेश गरेका छौँ होइन। अब ठ्याक्कै अलिकति माथिबाट चाहिँ सिँगाडीसम्म चाहिँ बाटो पुरै कच्ची नै छ होइन, तर अलिकति सजिलो चाहिँ छ अलिकति माथिबाट होइन। सो ओके फाइनल एभ्रिवान, अनि त्यो बेला चाहिँ म चाहिँ सिँगाडी आइपुगेँ। अनि मलाई चाहिँ ठ्याक्कै ओह्रालो झरिरहेको थिएँ, अलिकति तल आएर बसिरहेको थिएँ। अनि उहाँ दाइले चाहिँ ठ्याक्कै ल्याइदिनु भयो। अनि दाइको र मेरो कुलो चाहिँ के अरे कुलो, दाइको र मेरो कुलो चाहिँ कि कुरो कि कुलो भन्नु न, मतलब तपाईँको र मेरो के चाहिँ मिल्यो, कुलो मिल्यो कि कुरो मिल्यो?
मतलब कुरो नि मिल्यो, कुलो नि मिल्यो, त्यही भएर सँगै भयो।
अनि हाम्रो कुलो चाहिँ मिलेन, खासमा हाम्रो कुरो चाहिँ मिल्यो होइन। दाइसँग चाहिँ एकदम कुराकानी गर्दा आयो। अनि उहाँ दाइको नाम चाहिँ नवराज जिरेल।
नवराज जिरेल,
अनि उहाँ दाइले चाहिँ मलाई खासमा माथि हाकिम साहबलाई त डकुमेन्ट दिएको फोटो चाहिँ उहाँले नै खिचिदिनु भएको थियो होइन। ठ्याक्कै एकदम दाइसँग भेटघाट भयो। अनि उहाँ दाइको घर चाहिँ यता कतातिर पर्छ भन्नुभएको थियो तपाईँले मलाई, यता गौरीशङ्कर दुईतिर पर्ने रहेछ।
गौरीशङ्कर 2।
ल thank you so much दाइ, कुराकानी भयो, धेरै खुसी लाग्यो। फेरि फेरि भेट्दै गरौँला, युट्युबमा भिडियो आउँछ यसो हेर्दै गरौँ है त। ल ल thank you. र यति बेला चाहिँ ठ्याक्कै म यो ठ्याक्कै कति बजेको छ अहिले चाहिँ 1 बजेर 15 मिनटमा चाहिँ यहाँनिर आइपुगेको छु। अनि यो भिडियो चाहिँ पर्सिको दिन आउँदैछ। युट्युब च्यानल चाहिँ अभिनय कार्की छ, हेर्नु होला, भिडियोलाई सेयर गर्नु होला, लाइक कमेन्ट सेयर सबै गर्नु होला है त। ल ल thank you है त है, ल thank you. र अनि अब चाहिँ म यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ बिगु गाउँपालिका भएको चाहिँ भवन हो होइन। अनि अब चाहिँ यहाँनिर चाहिँ म चाहिँ कल गर्न लागिरहेको छु आकाश सोली दाईलाई, यो बिगु गाउँपालिकाको अध्यक्ष दाईलाई चाहिँ होइन।